Guys, what's up, it's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग अनि स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भ्लगमा। थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हामी जाँदैछौँ पुजार सार्की फिल्म हेर्नका लागि झापा दमक। सो अहिले चाहिँ बाइक यहाँ छ, विशाललाई यहाँ परतिरसम्म ल्याऊ भनेको है। झापा जाँदाखेरि त अब उसलाई कुदाउनु दिनु हुँदैन, बाइचान्स फेरि चेकिङमा पनि पर्न सकिन्छ, के हुन्छ होइन। सो त्यही भएर अनि यहाँ मलाई चाहिँ रिम दिदीले बोलाउनु भएको छ अरे, किन हो अब। सो एकछिन जान्छु ल, साधन निकालेर आऊ ल च्याट्ट। हाँ के आज त विशालले जति खान्छ खर्च सबै विशालले खुवाउने हो, म त अब पछि पछि जाने मात्रै हो गाइज। सो त्यही हो, अब हामी झापा जान्छौँ है त गाइज। अब चाहिँ हामी निक्लेको है यहाँबाट, दिदीले बोलाउनु भएको थियो तर काम भइसक्यो अरे। आम्मामामा, एक सेकेन्डमै तत्ति पो सकेछ त राम तेरी। ओइ ओइ
थाम्दैछु हौ।
झन्डै घोप्टाइदिएन यार गाइज दिदीले मलाई। आम्मामा ढल्किसकेको थियो बाइक, थाम्दैछु अन्त त्यति अग्लोमा बसेर
ल न। म भेटिहाल्छु।
भेट्छ। सो अब चाहिँ हामी लाग्दिएको है दमक। अनि मै कुदाएको बाइक भरे चेकिङ सेकिङ पनि हुनसक्छ नि त, बिचमा जे पनि हुनसक्छ। यहाँ चाहिँ हाम्रोमा अस्ति भर्खर बनाएको अरे वडा अध्यक्ष दाइ यार, काम रहेन रहेछ यार रविन दाइले के खालको टेन्डर दिनुभयो, दुलो परिरहेको छ फेरि त्यो खालको। यहाँ चाहिँ काम गर्ने दाइहरू हेलमेट सेलमेट लगाएर यसो बाटोमा चाहिँ यो दाइहरूले चाहिँ बनाउने होला नि त, बाटोको कर्मचारी होला नि त यो दाइहरू। सो त्यही हो, अब चाहिँ हामी चाहिँ लाग्छौँ। यस्तो हिलो छ फेरि हाम्रो बाटो, के भन्नु र, अलिकति पानी पर्नु हुँदैन यार हाम्रो गाउँमा यार, कस्तो हिलो हुन्छ भने नि पुरै हिलै हिलो लाग्छ क्या। ए यो सफा गरेको रहेछ क्या, नाली सफा गर्ने मान्छे पो रहेछ त, त्यो बाटो बनाउने होइन नाली सफा गर्ने मान्छे रहेछ। सो त्यही हो, अब चाहिँ लाग्छौँ हामी है। र sir let's go. So guys अहिले चाहिँ हामी आइपुग्यौँ ताराबारी। ताराबारी भन्ने ठाउँमा च्याट्टसँगले। अब यो अहिले चाहिँ रुख काटेको छैन यिनीहरू होइन, दामी देखिरहेछ। यो फुल पनि दामी देखिएको रहेछ खासमा चाहिँ, तर अब रुख काटेपछि चाहिँ लास्ट बत्तर देखिन्छ यार। रुख काटेपछि यस्तो र्याङ देखिन्छ। त्यहाँ हाम्रो चाहिँ ठिक्क दमक यता दमक लाग्ने बाटोमा क्या, ओर्लाबारीमै बर पिपलको त्यो कस्तो दामी देखिन्थ्यो, काट्दैछ अहिले भने कस्तो र्याङ देखिन्छ अहिले त्यहाँको यार। सो त्यही हो, अहिले चाहिँ हामी चिया बगान आइपुग्न आँट्यौँ अनि सर लाग्दैछौँ भाइ। अनि यार गाइज यार खासै भन्नु चाहिँ केही छैन, अरू चाहिँ चेकिङ सेकिङ हुन्छ होला भनेको चेकिङहरू पनि खासै रहेन। अब हतार गरेर के गर्ने, 12:39 मात्रै हिँडेको छैन, त्यति साह्रो हतार ए 11:39 मात्रै, 12:05को हाम्रो टिकट चाहिँ, अनि 12:05 भन्छ, 12:10मा सुरु हुन्छ होइन।
11 हो।
अनि सो त्यही हो यार, डाटा तानेर ला यसो उयसमा अनलाइन गएर बसौँ कि भने फेरि होस् हौ बरु भ्लगै बनाउँछु भनेर आज चाहिँ भ्लग बनाएको, बोर नमानिकन हेरिदिनु होला होइन त। यो चाहिँ चिया बगान है, चिया बगान। अब चिया बगान एन्ट्री भयौँ हामी, ट्र्याक्टर लाएर चट्टसँगले। चिया बगानमा एकचोटि चिप्लुङमा हामी टिकटक बनाउन आएको थियौँ यार, कस्तो ल्याङ परेको नि, पुरा मान्छेहरू 5-6 जना आएर हामीलाई कुद्न खोजेको पो त, पुरा थर्काएको क्या, के हो तिमीहरू किन आइस, कसलाई सोधेर आइस भनेर यहाँ तल छिर्दाखेरि यहाँ चाहिँ प्राइभेट रहेछ क्या यो चिया बगान चाहिँ, त्यही भएर खासै छिर्न दिँदैन। अहिले चाहिँ हात गलेर मैले यहाँ अगाडि अटाएको यार, कस्तो हल्लिँदो रहेछ त। पिच रोड त खासै गतिलो छैन कि क्या हो, हल्लिन्छ त हौ। पछाडि टिपर आउँदैछ यार। सो यहाँ पर चाहिँ यस्तो दामी बनाउँछ उल्लेको जुस, विशाललाई त खासै मन पर्दैन अरे, मलाई चाहिँ दामी लाग्छ यो दाइको। सो त्यही हो, अब गाउँ पुग्न आँट्यो। के हो, जय मङ्गल, जय मङ्गलको झन्डाहरू पो रहेछ त। ल गाइस, सो अब हामी चाहिँ चिया बगान आइपुग्न लाग्यौँ। अब दमक पनि पुगिहाल्छौँ हामी, अब 2-3 मिनटमा दमक पुग्छौँ। अब यार गाइज फिल्म चाहिँ राम्रै छ होला भन्ने आश छ। ती तिनवटा स्टार, ती तिनवटा हिरो भएको फिल्म राम्रै होला भनेको, let's see हेरौँ कस्तो छ है। घर जत्रै गाडीले जित्छ त यार, घरभन्दा ठुलो हुन्छ होला यार यो गाडी त। आम्मा हो। सो त्यही हो, जाउँ न हेरौँ है त। ल यार गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ दमक। As you can see, यो चाहिँ दमक हो। अनि दमक यहाँ माथिबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ फिल्म हल साइड है। फाइनली we are in Damak. 50 भइसक्यो, अब 10 मिनट बाँकी छ। त्यहाँ गएर यताउति गर्दा फोटोसोटो खिच्दा होइन, पुजार सार्की भन्दा के भन्दा सकिन्छ टाइम।
त्यही हो, अब जान्छौँ। यहाँ मैले इन्डिकेटर बाल्नुपर्ने हुन्छ, विशालले गर्नुपर्ने हुन्छ। यो चाहिँ हो रिङ रोड, हाम्रो दमकको एकदमै भरपुर सट्ट। तपाईँहरूले यदि फिल्म हल देख्नु भएको छैन भने चाहिँ नजिकै छ है। रिङ रोडबाट टक्क लेफ्ट आउने, मोरङबाट आउँदै हुनुहुन्छ भने चाहिँ रिङ रोडबाट टक्क लेफ्ट आएपछि थोरै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा बिल्डिङ पछाडि डिम्याक्स भन्ने हल छ, डिम्याक्स सिनेमा। त्यहाँ चाहिँ हो, तपाईँहरू छिर्न पर्छ।
कतिको छ मान्छे टन्नै छ कि क्या हो टिकट त्यहाँ छ?
बिहान हेर्दाखेरि 40वटा सिट बुकिङ थियो,
के अन्डरग्राउन्डै छिर्नु?
अनि पार्किङ गर्नु पऱ्यो नि त। तर ओए
उज्यालो देखिँदो रहेछ यार।
होइन, कस्तो अँधेरो जस्तो लागेन तिमीलाई?
हजुर, के भन्नुभयो?
अँधेरो जस्तो लागेन?
अँधेरो चाहिँ जस्तो लाग्यो कि, तर भिडियोमा चाहिँ उज्यालै देख्दैछु मैले। भिडियोमा चाहिँ उज्यालै देख्छु।
हो र, अम्मो आँखा चाहिँ तर लास्ट अँधेरो जस्तो लागिरहेको छ होइन? उज्यालो देखिरहेको छ भिडियोमा चाहिँ। ल हेलमेट आज मैले गोप्रो यहाँ किन नलाएको भने हेलमेट यहीँ राख्नुपर्छ भनेर क्या।
यता उता लानु अगाडि।
हेर न यस्तो दुःख गरेर छिराएको, अब अगाडि लाग्नु
त्यही तपाईँ उता छिराउनु भन्दा भने यता आउनु।
हो र, सुनिएन नि।
सुन्दैन नि,
तपाईँको मोबाइलमा हुँदैछ क्यामेरामा।
कता अरे
ऊ त्यहाँ
भिडियो गर्नु त।
फेरि सार्नुपर्ने भयो त नि।
होइन, त्यतिकै सार्दा पनि लानु।
यता फर्काएर चाहिँ राख्नुपर्ने रहेछ यार।
हुन्छ त्यतै।
फर्की फर्कीको त छैन होला नि त, पुरा फर्केको मात्रै होला होइन त?
अँ अँ ए हेलमेट त बोकेर आयो त।
ए हेलमेट राख न। ल है गाइज, अब फेरि हामी चाहिँ बाइक साइक राखेर अब बाहिर निस्किँदैछौँ। अहिले त उज्यालो देखिगयो नि हामीले पनि, क्यामेरा त नझुक्किँदो रहेछ नि त मान्छे झुक्क्यो पनि होइन, उज्यालै देखायो अरे होइन। आम्मा फर्की फर्कीको पो सानो ठुलो बोर्ड लागेको छैन त हो। अनि फर्की फर्की पनि आजै हेरिदिने हो कि क्या हो 5 बजीको। अनि दुइटाको अब फरक के छ भनेर भन्नुपर्छ, रिभ्यू दिनुपर्छ गाइज। ल फर्की फर्की पनि अहिले हेर्छौँ हामी, टिकट पो काटिराख्नु पऱ्यो। ल अहिले चाहिँ हामी आइपुगिसक्यौँ, मान्छेहरू निस्किँदैछ नि त भर्खर। सो अब चाहिँ हामी निस्किसक्यौँ, अब हाम्रो जस्ट टिकट देखाएर भित्र छिर्नु पर्ने, भित्रै छिरेर बसौँ भन्छ बिटीले, जाउँ न त। 12:05को आउनुहोस्, आउनुहोस् प्लिज।
12:05को जाउँ अरे। तल्लो बाटो
लाज लाज पो लाग्यो त यार, चिन्जानकै मान्छेले फेरि यहाँ सेक्युरिटी काम गर्नु हुँदो रहेछ फेरि, कस्तो हो र।
यो पनि चलिरह देवारा। अँ यहाँ
कमिङ सुन हौ, थेट बिल्ला रहेछ तिमी त यार। कमिङ सुन आउनेवालामा क्या, आउनेमा एनटिआर हो कि एनटिआर 30 अरे।
देवारा भन्छ त नि।
यस्ताहरू देवारा सेवारा होइन, अब नेवारा फोटो चाहिँ खिच्नुपर्छ एक दुईवटा होइन, एक दुईवटा फोटो चाहिँ हानौँ न यहाँ। पुजार सार्की प्लिज, पुजार सार्कीमा यस्तो भिड छ नि आम्मा, फोटो खिच्ने चाहिँ मैले माने क्या, जे होस् बब्बाल। अब हामी हजुर पुजार सार्की यता हो, टुमा पऱ्यो त धेरै भएको थियो टुमा नचढेको, आज फाइनली पुजार सार्कीले चढायो त हौ।
ए यता माथि
तिमी साझ बिहान मेरो तिम्रै बाटो। ल ए खाली पो रहेछ त अहिले त, आम्मा आनन्द पो भयो त, हेर्नुपर्ने हुन्छ अरे टिकट एकछिन ल। ए भरि रहेछ नि त, दुईजना हाम्रै लागि मात्रै खाली रहेछ यार यहाँ त, हामी मात्रै आइपुग्न बाँकी थियो रहेछ नि त यहाँ त। ल ठिक छ। ए मान्छे टन्नै हुने रहेछ त। मैले बुक गर्दाखेरि चाहिँ 20-22वटा बुक थियो होला जम्मा, त्यति मात्रै रातो लागेको थियो, अरू कुनै बिक्री भएकै थिएन। अहिले त यहाँदेखि उँभो त सबै मान्छे मान्छे छ, उता उता सबतिर मान्छे रहेछ। अझै आउन बाहिर यस्तो भिड छ, हल फुल हुने रहेछ होइन।
बाहिर छ नि टन्नै। अँ
दामी। ल अब हामी हेर्छौँ एकछिन बसेर। अहिले चाहिँ हाफ भयो होइन, अनि यति धेरै मान्छे छ, सोचे भन्दा ज्यादा मान्छे छ क्या यहाँ त चाहिँ। अनि जे होस् रमाइलो भइरहेछ। कस्तो सेन्टी ठाउँमा हाफ भयो भने नि फेरि कस्तो हेर्न मन लागिरहेको थियो, ट्याक्क हाफ भयो, जे होस् मजा भइरहेछ। हाँस्दा हाँस्दा हो, प्रदीप खड्काको त बोली सुन्दाखेरि पनि हाँस उठिरहेछ मलाई। सस्पेन्समा अहिले चाहिँ टक्क सस्पेन्समा हाफ भइरहेछ।
अनि मान्छे चाहिँ आज त एकदम भिड छ यार, त्यो उता फर्की फर्की पनि चलिरहेको छ नि त, त्यही भएर पनि होला लगभग सँगै सँगै नै हाफ हुँदो रहेछ। अलिकति छिटो उताको हाफ भएको थियो। अनि चाहिँ अहिले चाहिँ हामी पपकर्न र कोक लिएर खाना लागेको है। अनि पानी चाहिँ अघिकै ठाउँमा छ। अरे बिर्स्यौँ कि क्या हो अघिको ठाउँ त यार, बिर्सेको पनि हुनसक्छ यार, तिमीलाई थाहा छ नि होइन? ल अब चाहिँ हामी बसेर एकछिन पपकर्न सपकर्न खान्छौँ। जे होस् रमाइलो भइरहेछ, मजै आउँदैछ होइन त बिटी? यहाँ होइन त 9-10। ल है आज त पुरै प्याक छ नि त, मान्छेहरू भरि छ फेरि, तर लास्ट कमेडी होइन? कस्तो लागिरहेछ त?
एकदम खतरा।
एउटा सिनमा चाहिँ यो लास्टमा हाफ हुने बेलामा चाहिँ लास्ट तर्साइदियो यार कस्तो। फेरि म पुरा सेन्टीमा हेरिदिइरहेको थिएँ क्या, पुरा ध्यानमा दिइरहेको थिएँ, डुम्म गर्दा फेरि म त त्यसले हानु क्या भने क्या, तिमीले के सोच्यौ?
म त हाने क्या हो मैले
हानु होला भनेको त म के को हान्नु, लामा सुरुमै दिने रहेछ भनेको त। ताना ताना पपकर्न खानको लागि हामी चाहिँ पन्जा लाउन आँटेको यहाँ, यति खानु पर्यो। यस सेफ्टी फर्स्ट अरे क्या। ल गाइस लास्ट भिड छ मान्छे, जे होस् रमाइलो भइरहेछ, हेर्न मजै आइरहेछ। अनि फर्की फर्की पनि आजै हेरौँ भनेको, फेरि खै बिट्टीले के भन्छ भन्छ, आज नहेरौँ मजा आउँदैन भन्छ, अलिक पछि हेरौँ अरे, अब कहिले हो कहिले नि।
अलिक पछि हेरौँ।
ल ठिक छ, सो त्यही हो, अब एकछिनमा भेटौँ न सकिएपछि, अब फिल्म सकेपछि भेटौँला है त। ल यार गाइस फिल्म पनि सक्यो, अब हेरी पनि सकियो, कति छिटो सक्यो जस्तो लाग्यो, भर्खर स्टार्ट हुँदैछ जस्तो लाग्दै थियो। आम्माम बाहिरबाट त तातो हिँडाएर त।
यत्रो गरम यार।
ल अब चाहिँ हामी पनि निक्ल्यौँ है, जस रमाइलो लाग्यो, तर लास्ट भिड थियो आज चाहिँ, आम्मामा अति भिड थियो, गर्मी पो हान्न थाल्यो।
ए एक लट त आउनु पर्थ्यो नि यार।
ल गाइस बबाल दामी लाग्यो, कस्तो लाग्यो भेटी?
ठिक दामी छ।
दामी लाग्यो यार, अति कमेडी पनि रमाइलो पनि, सब थोक भरिपूर्ण भएको, मजा लाग्यो। जे होस् कहाँ छ होला यार, यहाँ रहेछ क्या, ए छैन त्यत्तिकै
माथि चढेर जानुपर्छ क्या त फेरि एक लट।
होइन। होस् अब झरौँ हामी,
होइन नि, अवस्था कमजोर छ।
कमजोर त मेरो पनि छ कि, अब उतै चियामा।
जाउँ न
सो गाइज अहिले चाहिँ हामी मुभी हेरिसकेर अब फर्किन थालेको है। अनि त्यो अति बबाल रमाइलो लाग्यो, मजा आयो हेर्न चाहिँ। अनि अति कमेडी यार, मैताजीको त प्रदीप खड्काको त लास्ट बवाल रोल छ यार, सुरुदेखि नै अति मन पर्यो। त्यसै त मलाई मन पर्ने झन् प्रदीप खड्का है, मेरो फेभरेट हिरो। अनि यस्तो बवाल मजा आयो कि कुरै छोडिदिनँ। मुभी सकेकै थाहा भएन, हाफ पछि त झन् कस्तो छिटो सक्यो जस्तो लाग्यो क्या। हाफ अघि पनि लास्ट कमेडी भइरहेको थियो, झन् हाफ पछि चाहिँ कति छिटो सक्यो थाहा नै भएन क्या। जोस मजा आयो, विशाल भाइ पनि कति छिटो सक्यो भन्दै थियो, जोस मजा आयो, रमाइलो लाग्यो है मुभी हेर्न। अनि तपाईँहरूले पनि हेर्नु भएको छैन भने हेर्नु होला। हाउसफुल थियो आज, यता दमकमा त पुरै हाउसफुल थियो डिम्याक्समा त। अनि त्यही हो, दुईवटा सो मात्रै रहेछ फेरि यसको चाहिँ है। हामी अस्ति 4 दिन अगाडिदेखि हेर्न आउने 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 भनेको आजसम्म पनि हाउसफुल रहेछ। त्यो अति बवाल लाग्यो, दामी है, रमाइलो लाग्यो। र अब चाहिँ हामी फर्किँदैछौँ घरतिर, चट्ट लाएर दुई भाइ है। सो त्यही हो गाइज, अब हामी चाहिँ जान्छौँ सरासर घरतिर ल। सो लाग्दिएको guys. Finally we are in the home. हामी चाहिँ घर आइपुगिसक्यौँ। पुजार सार्की लास्टै रमाइलो लाग्यो होइन। सो त्यही हो, घर हेर्नु होला, दामी छ स्टोरी टेलिङ। अनि एकदम पश्चिमको भाका देखाएको रहेछ, रमाइलो हुने यार हेर्न चाहिँ। जे होस् दामी छ, जे होस् मजा आयो भाउजू, मजा आयो है मजा। फिल्म हेरेर आएको पुजार सार्की, पुजार सार्की हौ, प्रदीप खड्का, पल्सा र आर्यन सिग्देलको जान्थ्यो हो र। थुक्का बेलुकाको सो नै रहेन रहेछ, 7 बजीको रहेछ। अनि
बेलुका फर्की फर्की हेर्न जाउँ न त त्यसो भए।
फर्की फर्की हेर्न जाऊँ न त बेलुका, अनमोल केसीको हेर्न जाने त, फर्की फर्की। पुजार सार्की त अनि खतरा छ, अनि भाइरल नभएर हुन्छ त। सो त्यही हो गाइज, ल घर आइपुग्यो, अब अहिले हेरौँ के गरिन्छ है त।
सो यतिखेरको वेदर चाहिँ गाइज एकदमै बवाल, शीतल शीतल भन्ने बित्तिकै घाम आउन खोज्यो त यार, शीतल शीतल छ, पानी पर्ला पर्ला जस्तो छ। अनि अब चाहिँ फेरि हामी जान आँटेको छौँ वान सेकेन्ड दिदीको घर। थम्बनेलमा पनि दिदी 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 भनेर भन्नु होला, कामै त्यही भइरहेछ। अब जे छ त्यही देखाउने हो नि त गाइज होइन। तपाईँहरूले नै कमेन्ट गर्नुभएको थियो जे छ त्यही देखाउनुहोस् भन्नेले भन्दै गर्छ, मान्छे जस्तो हो त्यस्तै कमेन्ट गर्छ भनेर भनिराख्नु भएको थियो। सो एकदम खुसी लाग्यो है त्यो कमेन्ट देखेर पनि। सो अहिले चाहिँ हामी दिदीको घर किन जान आँटेको भने माटो बोक्नका लागि, माटो र बालुवा एक एक ट्र्याक्टर झारिराख्नु भएको छ। सो त्यो पछाडि सार्नुपर्ने, पछाडि चाहिँ यस्तो हाइट मिलाउनु पर्ने छ। सो त्यही हो। अनि दिलीप दाइले चाहिँ होइन त्यो जुन सिटिङ रुमको कलरहरू थियो नि त्यो बुट्टे बुट्टे भएर अर्को अर्को मिक्स म्याक्स कलर परेछ, त्यो भएर चाहिँ एउटै कलर फेरि नयाँ ल्याएर गएर दोकानेलाई थर्काएर नयाँ ल्याएर चाहिँ बनाउनु भएको छ होइन। सो त्यो पनि म तपाईँहरूलाई देखाउँछु। सो let's go है त। सो त्यही हो, अब लागेको हामी फेरि पनि त्यही बाटो, त्यही गल्ली, त्यही घर, त्यही गाउँ। मैले चढेँ। सो त्यही हो, अब चाहिँ हामी लाग्छौँ है च्याट्टासँगले दिदीको घर। अनि बोकाइ अब तर जान्छ। जोडी ढुकुरसँगै डुलेको किन होला नै मलाई थाहा छैन। ल गाइज, हाम्रो गाउँतिर चाहिँ पानी परेर बाटो पनि यस्तो हिलो हिलो छ, गाह्रो गाह्रो छ। हिजो बाटो सफा गर्ने मान्छे आएको थियो, तर यो काँसहरू केही काटेन रहेछ, त्यत्तिकै पैसा मात्रै हो कि क्या हो यार। कामदारहरू पनि हेर न यस्तो काँसै काँस। मेन हाइवेमा चाहिँ उनीहरूले काटेछ, यता चाहिँ अलिअलि काटेको जस्तो गरेर चसाक चुचुर साराक चुरु छोडिदियो। कस्तो चुरचुरीहरू रहेछन् यार। सो त्यही हो गाइज, अब लागेको ल। So guys finally we are in home. दिल दिदीको घर आइपुगिसक्यौँ। खोइ घरमा परिवर्तन भएको के छ भन्दाखेरि सफा सुग्घर। एकचोटि छिरी हेरौँ न त भित्र कस्तो चाहिँ भएछ त भनेर। ए पानी हानाहान हुँदैन। यो फुल चाहिँ तपाईँहरू सिटिङ रुमको के चित्त बुझेन अरे दिदी, थाहा छ? कमेन्ट हेर्नुभयो
धारा ए किचन बनाएको चित्त बुझेन, धारा लगाएको।
भन्ने त। सिटिङ रुम यस्तो राम्रो फुल सजाउनु भएको रहेछ, तर त्यही चाहिँ धारा हाल्नु भएछ, त्यो चाहिँ चित्त नबुझ्दो हो, नरिसाउनु है भनेर कमेन्ट आइरहेको थियो।
यो हालसाल हो क्या, हालसाल हालसाल।
यो अहिलेको रिसेन्टको लागि होइन।
एकछिनको लागि हो यो, अस्थायी। अब भोलि पर्सि थाहै हुन्छ, यता पछाडि हो नि त।
अब यहाँ फेरि हाम्रो डेन्जर प्लान त बनिरहेछ त। यहाँ अब चट्ट यहाँ एउटा किचन हुन्छ, सट्ट यहाँ अट्याच बाथरुम हुन्छ, अनि यो चाहिँ सिटिङ रुमै हुन्छ भनेर चाहिँ सोच बनाउँदैछौँ। दिल दिदीले कमेन्ट चाहिँ हेर्नुहुन्छ क्या, दिदीले त्यो कमेन्टहरू चाहिँ हेरिराख्नु हुँदो रहेछ, अनि थाहा पाइहाल्नुहुन्छ, मैले भन्नुभन्दा अगाडि दिदीलाई थाहा भइसकेको हुन्छ। तर यो फुलबुट्टाले पनि जस्तो हामीले यो त हरियो त होइन नि त नि,
त्यस्तै लाउनु होला।
होइन त,
यो दुई तिनवटा कलर चेन्ज भएको छ।
ठिक छ। तर कस्तो चेन्ज देखियो कि देखिएन त दिदी घर होइन, पुरै घरै चेन्ज भयो नि। सो त्यही हो गाइज, अब चाहिँ हामी यहाँ यो बालुवा र यो माटो बोक्नुपर्ने छ घोटन तालमा। सो त्यही हो, अब घोटाङ्स जान्छ हाम्रो बोक्याङ्समा। एकजना भर्ने मान्छे चाहियो, दुईवटा बाँसले तेने तेने गरेर बिचमा बोरा हालेर बनाएर बोक्नुपर्छ।
म भरिहाल्छु नि।
बिट्टु बिट्टु फेरि भरिहाल्छु नि भन्छ त बोक्ने साथी।
टोइलेटमा रङ हान्नु न, प्राइमर त्यहाँ छ रङ टोइलेटमा।
ला रङ पो हान्नुपर्ने हो, हामी माटो बोक्ने भनेर झन् यो लुगा लाएर आएको त।
कहाँ
प्राइमर गरेर यति रङ गरेर टाढा टाढाबाट हान्न यसरी
कलर त लाइन्न नि, बरु माटो बोकिन्छ, कहाँ यो लुगामा कलर लाउनु त हौ दिलीप दाइ? अरे बुझ्नु न तपाईँ, मैले जाँगुतेमा भ्लग बनाएको यस्तो गाली आएर थियो।
यसपालि अरे नाङ्गुते भएर कट्टु लाएर नाङ्गुते भएर लगा न, देख्दैन भ्लग नबनाइ लगा न, 10 मिनटको काम त।
म त लाउँदिनँ आज त, रङ छुँदिनँ। होइन दिदी, के भन्नुहुन्छ यसो अरे तपाईँले आज के गर्नु अरे?
केही भन्दिनँ, झ्याल स्याल सफा गर्ने, जालो लगाउने।
दाइले गरिहाल्नुहुन्छ नि झ्याल स्याल त, ऊ गरिराख्नु भयो जितेन दाइले, ध्रुव दाइले।
को दाइ?
हामी त माटो बोक्न आएको, हामी त माटो बोक्न आएको।
त्यो त पानी मात्रै लगाएको हो नि त। ल माटो बोक्यो भने झनै राम्रो।
माटो कहिले
भर्ने लिफ्टर चाहियो, ए हामीलाई उयो चाहियो नि भर्ने,
बोरा र
म भर्नेछु त होइन नि।
भर्ने छ नि।
एकजना भर्ने मान्छे चाहियो, दुईजना हामी बोकेर कुद्छौँ। सो गाइज हामी अब स्टार्ट गर्छौँ। दिदी घर नयाँ चम्किलो बन्दैछ यहाँ, प्लिज पानी पानी भयो म भागेँ। अनि यसरी पानी पानी भएपछि यहाँ ग्याच ग्याच हुन्छ क्या दिदी अहिले माटो?
लामा र के भन्छ दिपु लामा र दिलीप लामा, अनि यहाँ भाइहरू दाईहरू पुरा हाम्रो भाइरल भाइहरू त पुरा पोचा हान्दैछन्।
हो, हामीले जब गर्दैछ।
पोचा हान्ने यहाँनिर सेलरी पाएको छ, जब पाएको छ हाम्रो भाइहरूले। बाफ्रे खतरा
सुहाउँदो रहेछ है केटाहरूलाई घरको हालत।
सुहाउँदो रहेछ।
मैले चाहिँ यहाँ तर अलिक ज्यादै छैन
पावर बढी भएर यहाँ हिजो अस्ति भर्खर किनेको वाइपरको डन्डा ट्वाक्कै भाँची आउनुभयो है।
के अरे गाइज, हाम्रो गाई ए दिदी र दिलीप दाई चाहिँ अब कार्पेट किन्न जानुहुने अरे। अब लग्जरियस कार्पेट आउँदैछ है अब रुममा। प्लिज यस्तो पोचा लगाएर चाहिँ टिरिरी टल्किसक्यो रुम, लगाएर ढोकामा नि पोचा हान्ने दिदीले वाइपर लाउँदै हुनुहुन्छ। यता टिरिरी टल्किसक्यो नि फेरि। अब यो पालि चाहिँ फेरि चाँडै घुमेर दिदीलाई झन् धेरै बिल उठ्छ जस्तो लागिसक्यो यार बिजुलीको। त्यही हो के खाट चाहिँ यही ओछ्याइ राखौँ अहिलेको लागि नि, अहिलेको लागि काम चलाउँ, ल्याएर चटक्क धोएर सफा बनाइदिइराखौँ कि तपाईँहरू आइपुग्नु होला। नयाँ कार्पेटमाथि यो खाट टक्क राखेर प्लिज गाइज भनेर।
हामी आउँदाखेरि यो झ्याल स्यालहरू चाहिँ सबै छिटिक्क बनाएर साबुन जाली लाएर घोसेर पानी लाएर चट्टै बनाएर राखिदिँदा हुन्छ होइन?
हजुर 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 दिदी, ल दिदी, ल दिदी, ल ल दिदी, ल ल
होइन त्यति गरिस् भने त नि हो। जाली
के यिनीहरू काम
दिदी,
साबुन लाएर
के पेन्टिङ नगर्ने अरे?
ल।
नगर्ने अरे।
आज पेन्टिङ बनाउन हामीलाई चाहिँ एउटा काम जिम्मा दिनुभएको थियो, झ्याल सफा गर्ने। हामीले चाहिँ चारैतिर झ्याल सफा गरिसक्यौँ। अनि दिदीहरूलाई चाहिँ टाइम लाग्छ भन्नुभयो अरे बिटीले भनेको, त्यही भएर एकछिन भए पनि बरु घरै जाउँ न, घरमै बसौँ, अहिले दिदीहरू आउने बेलामा आउँ भनेर हामी चाहिँ निस्किन आँटेको। ढोका लौ ल। अनि अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट च्याटो लाएर घरतिरै। घरमै फोन पनि चार्ज हाल्छु, चार्ज पनि छैन है, सो एकछिन चार्ज पनि हाल्छु। अनि मेरो बुफर पनि घरतिर आउनुपर्ने थियो, बुफर पनि लान्छु। कलर लागेर हेर्नु न, सबै नयाँ कलर लाउने भएको, कलर लागेर घर चाहिँ जेस। ए गाइज, अब चाहिँ यहाँ एक ट्र्याक्टर पुरै फिनिस, झ्यालहरू पुसेर फिनिस लाउनु ल। अनि अब चाहिँ हामी घर निस्केको। अनि आजको चाहिँ डे यस्तै नै बित्यो।
कस्तो खतरा हो त।
के लु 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 पर्दा हेर्नु अरे गाइज, देखाइदिउँ, पर्दा देखाउनु अरे गाइजहरूलाई पनि, पर्दा देखाउनु अरे। तर फिनिस भएपछि होम भिजिट हान्नुपर्छ क्या, एउटा होम टुर। अनि चाहिँ बब्बाल देखिन्छ। कार्पेट लाग्यो यता, पर्दा सर्दा सब लाग्यो। ए ओइ मेरो जस्तै पर्दा रहेछ दिदी, साँच्ची यस्तो मेरोमा बाक्लो बाक्लो पर्दाहरू त्यत्तिकै थियो नि माथि घरमा, दराजभरि छ दराज, पर्दै पर्दा
कहाँ लिएन
छ भने दिनु त अनि।
ल्याउनु यार। अँ कस्तो बबाल बबाल पर्दाहरू छ मसँग,
ले ऊ त्यो कोठामा लगाउँछ।
हो र, कतिवटा छ?
खै चारवटा कि पाँचवटा कतिवटा छ।
ल्याउनु पर्ने छ।
ओ ले भाइ ले, म त लगाइहाल्छु।
अनि पुगिसक्यो त कहाँ लाउनु नि अब, कहाँ लाउनु नि अब पर्दाहरू?
सुत्दैनौ त्यही भएर
लाउनु नि जहाँ भए पनि, ल्याउनु मात्रै नि।
ल बब्बाल, अब बबाल देखिन्छ क्या। आमामामा। होइन, यो रुममा मेरै पर्दा ल्याएर लाउन पनि सक्छु म, केही छैन। भान्जा कुन अरे तपाईँको रुम?
ऊ त्यो अरे
ए त्यहीँ सुतोस् न त, के भयो?
त्यो रुममा चाहिँ नत्र तेरो घरमा पर्दा ल्याऊँ न त।
त्यहीँ सुतोस् न। कुन मान्छे?
हो त्यो रुममा
यसमा लगाइहाल्छु नि म।
दिवेशले चुज गरिसक्यो।
यहाँ चाहिँ दिदी भेनाको रुम अरे यो। होइन, यहाँ चाहिँ दिदी भेनाकै होस् क्या, किनभने दिदी एक्लै हुनुहुन्छ कि, साह्रै डरपोक हुनुहुन्छ। झ्याल पनि अब यहाँ उयो डरवाला छ नि त, छिड्किनेवाला।
भान्जा सुत्ने अरे हौ त्यता।
ए तपाईँ सुत्नुहुने? ए हेत्तेरिका भान्जा, किन बेलुका बेलुका यसो निस्केर फ्रिजको कोक खानु कि भनेर क्या हो यता
तर पर्दा बनाएको मन परेन हौ त्यहाँ गर्दा। पर्दामा अहिले आएर
सुटुक सुटुक। पर्दा मन परेन कुन? अँ हो यार, कस्तो सादा किन्नु भएछ।
कुन पर्दा मन परेन?
यो चाहिँ अलिक सादा रहेछ क्या, यो चाहिँ उयो चाहिँ बवाल छ।
यो पर्दा सस्तो हो अनि कहाँ मन पर्छ? त्यो एउटा आउने, यो तिनवटा थ्री पिस हो। अनि त्यो एउटा।
अँ होइन, यो हेर्दै पनि अलिक सस्तो वाला देखिहालिन्छ नि, चिनिहालिन्छ नि, होइन त?
ए राम्रो छ त, के भयो?
ठिकै छ,
के भयो, नराम्रो छ यो पर्दा?
ठिकै छ। मेरो त बाक्लो बाक्लो छ, म ल्याउँछु भोलितिर। सो त्यही हो, अब चाहिँ हामी निक्लिन्छौँ। चप्पल लाएर पो हिँड्दै हुनुहुँदो रहेछ त। ए भाउजू पनि आइपुग्नु भएछ।
हेलो, आइपुगेँ म।
आमामा, ल ल। सो गाइज, अब चाहिँ हामी निस्केको ल। अनि आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching video till the end. Lots of love, धेरै धेरै माया। Bye bye.